यहाँले भानुभक्त जीवनी, भानुभक्तीय परम्पराको समीक्षा र आफ्नो रचना समेत वाचन गर्नुभयो। र अब यस पछाडि हामी कार्यक्रम अन्त्यतिर छौँ। के गर्नुभयो हजुरले? प्रमुख अतिथिजीलाई मायाको चिनो प्रदान गरिदिन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र सम्मानका लागि सबैले तालीले स्वागत गरिदिनु पनि म अनुरोध गर्दछु। हामी यो 213औँ भानु जयन्तीको अवसरमा हाम्रा प्रमुख अतिथिजीलाई मायाको चिनो हामी हाम्रो अध्यक्षज्यूले प्रदान गर्दै हुनुहुन्छ र उहाँले भन्नुभएको छ, म प्रमुख अतिथि मात्रै होइन, म सामान्य श्रोताको रूपमा नि यहाँ आउन चाहन्छु भनेर उहाँले आफ्नो बाचा पनि गर्नुभएको छ। र वास्तवमा मानिसलाई मान आफैले राख्न सक्नुपर्छ र यो मानका लागि हामीले आफ्नो अस्मिता, आफ्नो चाहिँ नि इज्जतलाई थाती राख्नु हुँदैन भन्ने उहाँको जुन एउटा सारगर्भित भनाइरह्यो, त्यसका लागि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र अब यस पछाडि म पनि एउटा सानो रचना मैले ल्याएको छु, त्यसलाई वाचन गर्ने अनुमति चाहन्छु र त्यस पछाडि हाम्रो कार्यक्रम समापन हुन्छ अध्यक्षज्यूबाट। मैले मोहिनी शीर्षकमा कविता लेखेँ। चकोर भई म चन्द्रमा चुमेर दङ्ग पर्दथे, चकोर भई म चन्द्रमा चुमेर दङ्ग पर्दथे, झुकेर दिव्य धरतीमा लुकी उमङ्ग भर्दथे, लुकी उमङ्ग भर्दथे। एकान्त शान्त रातमा अनन्त वक्ष वासना।